गरिब दाउरे थिएँ। म सधैँ बिहान जङ्गल गएर दिनभरि परिश्रम गरी सुक्खा दाउराको भारी बनाएर बजारमा गएर बेच्ने गर्थे अनि सो पैसाले मेरो परिवारको जीविका चलाउने गर्थे। यसरी सधैँ झै आफ्नो बन्चरोलाई उदाएर ठूलो दाउराको भारी पाउने आशामा म जङ्गलतिर लागेँ। आहा, त्यो दिन कति रमाइलो थियो। जङ्गलको वातावरण उसै उसै मनै लोभाउने, विभिन्न चराचुरुङ्गीको गीत, पशु प्राणीहरू खेलिरहेको, अहो यी सबै हेर्दै हेर्दै म त जङ्गलको बीचमा पुगेको थाहै पाइनँ। त्यहाँ मैले एउटा खुबै सुन्दर अनि मन नै हर्ने पोखरी देखेँ अनि पोखरीको छेउमा एउटा सुकेको रुख देखेँ। अहो, यो त गजबको सुकेको रुख पो रहेछ। अब चाहिँ यसलाई काटेर भारी बनाउनु पर्यो। सधैँभन्दा आज मेरो राम्रो कमाइ हुने रहेछ। अहो, पानी पो पर्छ कि क्या हो? हावा र पानीले कसैलाई पर्खिँदैन है। छिटो छिटो रुख चाहिँ काट्नु पर्यो। अरे रे रे ला, यो हात पनि कस्तो चिप्लेको। उफ, आजको दिनै नराम्रो रहेछ। के गर्छस् मंगले, आफ्नै ढङ्गले। म के गरौँ भगवान?
हे बालक, के भयो? तिमी किन यसरी बिलौना गरी रोइरहेछौ?
हे दिव्य माता, मेरो प्रणाम स्वीकार गर्नुहोस्। म गरिबमाथि दया गर्नुहोस्। मेरो कमाई खाने बन्चरो यस पोखरीमा डुबेको हुनाले म रोइरहेको छु। कसैलाई गुहार मागिरहेछु। अब म खाली हात कसरी घर फर्कौँ? घरमा खानालाई अन्न पानी केही छैन। सोचेको थिएँ यही दाउरा बेचेर सौदापात गरी परिवारलाई खुवाउला, तर अब म के गरौँ देवी मा, अब म के गरौँ?
हे मानव, तिमी चिन्ता नगर, म तिमीलाई अवश्य सहायता गर्नेछु। तिमी एक क्षण पर्ख।
यो सपना हो कि विपना? मैले यो के देखिरहेछु?
हे बालक, यो सुनको बन्चरो तिम्रो होला, लौ यसलाई लिएर जाऊ।
होइन होइन देवीमा, होइन होइन, यो सुनको बन्चरो मेरो होइन देवीमा। हो हो हो, यो पक्कै पनि सपना नै हो।
सायद यो चाँदीको बन्चरो चाहिँ अवश्य तिम्रो होला।
क्षमा गर्नुहोस् देवीमा, यो चाँदीको बन्चरो पनि मेरो होइन देवीमा।
अवश्य पनि यो बन्चरोको बारेमा तिमीले भनेको हो कि?
हो हो, यही नै मेरो बन्चरो हो। धन्य देवीमा, धन्य, यही मेरो बन्चरो हो। तपाईलाई लाखौं लाखौं धन्यवाद, तपाईले म माथि ठुलो कृपा गर्नुभयो मा।
म तिम्रो इमान्दारी देखेर अति प्रसन्न भएँ। यसैले सुन र चाँदीको बन्चरो पनि मेरो तर्फबाट उपहार स्वरूप दिँदैछु अनि सदैव सुखी रहने आशीर्वाद तिमीलाई।
यसरी म त्यो तिनैवटा बन्चरहरू लिएर घर फर्के। हाम्रो परिवारमा त्यस दिनदेखि खुसियाली खुसियाली छायो। त्यसैले म सबैलाई भन्ने गर्छु, इमान्दारीको फल अति मिठो हुन्छ। मानिस जातिले कहिले लोभ गर्नु हुँदैन। लोभमा फसेर आफ्नो इमान्दारीको बाटो कहिले छोड्नु हुँदैन।